नमः स्वाहा, माधवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, गोविन्दाय नमः स्वाहा। पाउतिर छर्दिनु। हो ल आमालाई, हजुरआमालाई हरि ओम तसद ओम। त्यहाँ भुइँमा है आमा, त्यो बाटे धुप अलि यता राख्नु न। हो ल त्यसो ल तीनपल्ट शिरमा ओम केशवाय नमः स्वाहा, माधवाय नमः स्वाहा, नारायणाय नमः। जल चढाउनु हुँदैन अब। ओम गस्तम पापम देह तिष्ठति पञ्च। हो ल अब नातिले हरि ओम दशद ओम गस्तम आ गरेर पर्नुपर्छ नि जिब्रा। हो ल अब आमाले पर्यो। ल यता यता राख्नु। अब हिरण्य कर्म एउटा बोता दिनु। ओम हिरण्य कर्म। ल नानी त्यहीँ राख्नु, तपाईँले यो बोता राख्नु त्यहाँ। ओम अपवित्रो पवित्रो वा चारवटा भयो। ल छर्किदिनु सबैतिर यहाँ। ओम अपवित्रो पवित्रो वा पुनरिकाक्ष। हजुर साइनी अम्मा तल्लोमा। हो होइन अहिले त भिजाएन। त्यहाँनिर त्यो बत्ती राख्नु त नानी, होइन त्यो गङ्गाजल यता सार्नु न। ल त्यहाँनिर बत्ती राखिदिनु त, मपट्टि फर्काएर राख्नु न। हो बाल्नु, हो मपट्टि फर्काएर ल बाल्नु। हरि ओम दशरथ ओम शुभम भवन्तु कल्याण माराके सुख सम्पदा कर्म साक्षिणे दीप ज्योति नमः। चन्दन महावीरम चुनानम यावनम तिलानि पुष्पाणि समर्पयामि। शुभम भवन्तु कल्याण माराके। ल राख्नु त्यहाँ। अब भित्र राखिदिनु। हो ल ल त्यहाँ अड्याएर राख्नु त्यहाँ हजुरले। ल पूजा गर्नु त बाबु सबै थोकले। हरि ओम दशरथ ओम चन्दन अक्षता तिल जौ फुलले पूजा गर्नु हजुरले। हजुरहरूले अलिअलि यो फुल त्यहाँ लगाइदिनु बिहामा पानीमा
सबै हो चढ्ने।
सबै थोक चढाउने। हजुरले यहाँ राख्नु फुल ऊ त्यहाँ। ल अलिअलि फुल दिनु छोरालाई आमालाई। फुल त्यहाँ पनि होला त आमा, त्यो पैसा छोपी फुल हेर्नु त। हो त्यो, हो त्यहाँ। हरि ओम दशरथ त्यो पैसा टपरी यता माथि राख्नु। ल ल फुल ल्याउँ, चारैजनाले फुल ल्याउँ। ल हात जोडौँ। हरि आफ्ना सुन्नु त बाबु, हजुरको कुलदेवताको नाम के छ कसो छ सबै सम्झना गर्नुहोला। आज हामीले चाहिँ शुभ दिन, शुभ साइत, शुभ लग्न, शुभ बार, शुभ समयमा दीपक कलश गणेश ब्रह्मा विष्णु प्रजापति ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद यी देवताहरू भए, रमासहित सत्यनारायण भगवान भए, सम्पूर्ण देवी देउराली सिन्धुपाल्चोकका चाहिँ देवी देउराली शिव पार्वती सुनकोशी तामाकोशी गङ्गा सम्पूर्ण भगवानले रक्षा गरून्। आज हामीले चाहिँ यो फाल्गुन मासे फाल्गुन शुक्ल पक्ष एकादशी तिथिका दिन चाहिँ रमासहित सत्यनारायण भगवानको पूजा यज्ञादि हवनहरू र अनि यो नवग्रह पूजा सम्पूर्ण कर्म गरेर हाम्रो छोराको चाहिँ चुडा उपनयन समावेतन वेदारम्भ भनेका चारवटा कर्म व्रतबन्धादि कर्महरू भिक्षादान कर्महरू गर्दैछौँ। भगवान केही विघ्न बाधा हेर्न परोस्। मैले आएर चाहिँ हजुरको कुलको थानमा मैले पूजा आजा गर्छु। वस्त्र कपडा भेटी घाटी जे चढाउँछु त्यसैमा मैले जनै सुपारी आज मैले पुनः सारा राखेको छु। भगवान केही विघ्न बाधा हेर्न परोस्। भगवान कुलदेवता होइन ल देऊ नानी ल ल ल्याउनु यता मलाई दिनु हो। हो ल हजुरले त्यहाँ छोपिदिनु त्यो रबर फाल्नु सर, त्यसले अहिले पछाडि च्यात्छ। हरि ओम दशरथ ओम विष्णुवे नमः। आमाको शिरमा ओम विष्णुवे नमो नमः। त्यो कुश त्यहीँ राखिदिनु। हरि ओम दशरथ ओम विष्णु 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 श्रीमद् भागवत महापुरुषा विष्णु आज्ञा प्रथमांशे सकल जगत सृष्टिकायन ब्रह्मा द्वितीय स्थित बार कल्पे वैवस्वतो अष्टविशेतमे कलियुगे भारतवर्षे भारतखण्डे जम्मू दिव्या आर्यवर्तान्तर्गते अद्य फाल्गुन मासे फाल्गुन श्री शुक्ल पक्षे एकादशी तिथ्यादि अष्टमाद्य नारायण वर्तमानादि सकल कर्म परिपूर्णार्थ निमित्तकम देह शुद्धि आत्मशुद्धि पञ्चवेदकम गोदान पूर्वोक्त ब्राह्मणाय सुपूजाय नम। ल कुश त्यहीँ राखिदिनु। बुवालाई देऊ बाबु, आमाले छोरालाई गर्नु। ल हातमा उचालो जल छर्किदेऊ। हजुरहरूले हात जोड्ने। हरि ओम चारैजना परोस् है। हरि ओम देव शान्ति अन्तरिक्षे शान्ति पृथिवी शान्ति राप शान्ति रोखदाय शान्ति वनस्पताय शान्ति विषय देवा शान्ति। ल हरि ओम तसदोम गणनान्त गणपते गो हवामय पीणान्त गणपते गो हवामय निधिनान्त निधिपते गो हवामय वसो मम अहं जानि गर्भोधन लम्बोदर विकटे विनाशम गङ्गणाधिपते नमः। हजारौं नाम गरेका गणेश हुन्छन्। चन्द्र विनायक, सूर्य विनायक, रक्त विनायक, तेज विनायक, कार्य विनायक, यस्ता गणेशहरू रिद्धि र सिद्धि चाहिँ गणेशका श्रीमतीहरू हुन्छन्। शुभ र लाभ चाहिँ गणेशका पुत्रहरू हुन्छन्। माता पिता चाहिँ शिव पार्वती हुन्छन्। हाम्रा घिर्त कौशिक गोत्रका कुलदेव। ल नानी उयो देउता उहाँ आउँछन् ल यो सरस्यू राखिदिउँ सर त्यहाँ त्यो छैन। अरू ओम गङ्गे च यमुने च गोदावरी सिन्धु सरस्वती नर्मदे अर्घपात्राय। उता देखाउनुहोस् हजुरले। हो अब यस्तो गर्नु, अङ्कुश मुद्रादिकमा अर्घपात्र आएनमा यस्तो गर्नु, शङ्ख मुद्रादिकमा अर्घपात्र आएनमा यस्तो गर्नु, मत्स्य मुद्रादिकमा अर्घपात्र आएनमा यस्तो गर्नु, कच्छ मुद्रा आए नमो नमः। यसो पूर्व फर्केर अब यता सूर्यनारायणपट्टि हेर्ने हो। त्यसै।
ओम यही सूर्य सहस्रनामले तेजसे जगत्पते अनुकम्पा भक्ताग्र्याणी दीपकर अनेन मन्त्रेण सूर्यनारायणाय नमः। नमस्कार गर्ने। ओम भास्कराय नमः, श्री सूर्याय नमः। ल नानी, ल त्यो अर्घ चढाउनु त्यहाँ सप्तमातृकामा एउटा फुलले चोपेर त्यहाँ चढाइदिनु त। यसो छर्किनु, गणेशलाई छर्किदिनु, थोरै हल्का नि, ऊ त्यो कलशको मुखमा छर्किदिनु, त्यो दियोलाई छर्किदिनु त्यहाँ पुरीमाथि। अब यो कलशमा छर्किदिनु, अब यो ब्रह्मामा छर्किदिनु, यस्तो हो विष्णुमा। ल अब त्यहाँ ऊ त्यो जलकोमा एउटा फुल राख्नु करपात्रोमा। अब चुठाइदिनु पर्यो नि भगवान्लाई खुवाएको, फेरि जल चढाउनु पर्यो गणेशमा। ल फेरि दिनु। ओम त केही उ गर्नु परेन हजुरहरूले, यस्तो भएपछि जहाँ चढाए पनि पुग्छ। हजुरले हेरी यसरी चढाउनु भयो भने यसरी पुगिहाल्छ। हरि ओम दश दक्षिण यजुर्वेदाय नमः, यहाँ चढाउनु हो। फेरि दिनु पश्चिम सामवेदाय नमः, यहाँ चढाउनु। ओम पश्चिम सामवेदाय नमः, हो फेरि दिनु। हरि ओम दश ओम उत्तरे अथर्वेदाय नमः, यहाँ चढाउनु। वायव्यमा, ईशानमा, माझमा पञ्चामृत बाबु, त्यसलाई त्यहीँ राख्नु। पञ्चामृत अर्को छ नि फुल होइन, उनीहरूलाई यहाँ नैवेद्य देखाइदिनु सबैजनाले। यहाँ चढाएको छ, सजावट गरेको छ, यस्तो गरेर देखाइदिनु। धुपबत्ती ल नानी, धुपबत्ती अब ए ल सरी, यसमा बत्ती राखौँ। हो एकै ठाउँ पार्नु, हात पोल्ला नि। त्यसैबाट बत्ती पनि बाल्नु, बाटे धुप पनि बाल्नु। ल बाल्नु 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 बाल्नु। बाबु त्यो अगरबत्ती देब्रे हातमा लिए, त्यो शङ्ख घण्टामा अलिकति फुल चढाउ त त्यहाँको। शङ्ख घण्टा कृति कुण्डला वनमाला भूषितम पञ्चजन्य बाजा होइन मा। हो ल घन्टी कसलाई दिने? मम्मीलाई देऊ। त्यो शङ्ख पास गर, बुवालाई देऊ। ओम जय गणेश जय गणेश गणेश देव, माता गौरी पार्वती पिता महादेव, एकदन्त दयावन्त चार भुजाधारी, माथे सिन्दुर सोहे मुसे की सवारी, फल चढे फुल चढे और चढे मेवा, लड्डुवनको भोग लगे सन्त करे सेवा। जय गणेश जय गणेश गणेश देव, माता गौरी पार्वती पिता महादेव। विष्णु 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 पूर्वचारित सङ्कल्प श्रीरस्तु दीप कलश गणेश ब्रह्मा विष्णु प्रजापति ऋग्वेद यजुर्वेद सामवेद अथर्वेद सकल देवता अध्यय साक्षी कर्म निमित्तकम अध्यय। भन्नुहोस्। ओम पुण्यहम भवन्तु ब्रुवन्तु। ओम पुण्यहम भवन्तु ब्रुवन्तु। ओम पुण्यहम भवन्तु ब्रुवन्तु। ओम पुण्यहम ओम पुण्यहम ओम पुण्यहम। हरि ओम पुनन्तु महादेव जना पुनन्तु मनसा धीमहि पुनन्तु विश्वभूतानि जात वेद पुनिमा। हरि ओम दश अध्याय पूर्व उच्चारित संकल्प श्रीरस्तु अध्याय। भन्नुहोस्। ओम स्वस्ति भवन्तु ब्रुवन्तु। ओम स्वस्ति भवन्तु ब्रुवन्तु। ओम स्वस्ति भवन्तु ब्रुवन्तु। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। कल्याणम भवन्तु ब्रुवन्तु। ओम कल्याणम ओम कल्याणम ओम कल्याणम। हरि ओम यथं वाचं कल्याणी महावदानी दिव्ये ब्रह्माराते शूद्र अजायतं प्रियो देवानां दक्षिणाय दातु भूयसे काम काम समृद्धितां नमतु। हरि ओम दशदो विष्णु पूर्वचारित सङ्कल्प श्रेष्ठाध्याय। भन्नुहोस्। ओम शान्ति भवन्तु भवन्तु ब्रुवन्तु। ओम शान्ति ओम शान्ति ओम शान्ति। हरि ओम देव शान्ति अन्तरिक्षे शान्ति पृथिवी शान्ति राप शान्ति रोखदया शान्ति वनस्पतया शान्ति विषे देवा शान्ति सर्वगुण शान्ति सामा शान्ति देवी। हरि ओम तत्सत्। ओम विष्णु पूर्वचार्य संकल्प श्रेष्ठ अध्याय। भन्नुहोस्। ओम श्रीयं भवन्तु ब्रुवन्तु। ओम श्रियं भवन्तु ब्रुवन्तु। ओम श्रियं भवन्तु ब्रुवन्तु। ओम श्री ओम श्री ओम श्री मनसा काम बुद्धि वाचं सत्यवादी पशुना गुरुपमसन्नो श्रियन्ताम। ओम लक्ष्मीनारायणाय नमः, हिरण्यगर्भाय नमः, गुरुगणाधिपते नमः, हितकौशिक गोत्र कुलदेवताय नमः, इष्टदेवताय नमः, धान देवताय नमः, पितृदेवताय नमः। श्री चेते लक्ष्मीपते बहुरात्रि पार्श्वनुत्राणि रूपम सन्नो व्याक्तमयि खाणमयि खाणो सर्वलोकानां मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणा वृद्धिनस्तम अद्यादिना शरीरे सदा सर्वदा कल्याणमस्तु भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसिद्ध आशिक सन्तु सर्वदा। हामीले यो के पढेका भने वेदका मन्त्रद्वारा वेद पढ्नुपर्छ। प्रथममा हामीले चाहिँ सम्पूर्ण भगवानहरू हामीले स्थापना गरेर हाम्रा कुल पितृ इष्टदेवता चार वेदहरू हामी सकल परिवारमा शान्ति समृद्धि उन्नति प्रगति हर्ष उल्लास विजय प्राप्त होस् भगवान शुभ कार्य। हरि ओम तत्सत्। ओम नमो ब्राह्मण देवाय गो ब्राह्मणाय हिताय जगदीताय कृष्णाय। ल बाजेलाई धोती टोपी कमिज सुरुवाल यही हो हाम्रो यज्ञमा छोराको व्रतबन्ध कर्म गर्नु भनेर हजुरले मलाई दिने हो। नारायणम श्री कृष्ण अर्पणमस्तु। ल अर्को बाजेलाई टिका लगाइदिनु। हरि ओम तत्सत्। ओम नमो ब्राह्मण देवाय गो ब्राह्मणाय हिताय जगदीताय कृष्णाय गोविन्दाय नमो नमः। आ कृष्णे नाम वर्तमान निवेश न्यास्तम। हरि ओम तत्सत्। ओम विष्णुदेव नमो नमः। हरि ओम तत्सत्। ओम पुनन्तु महादेव जना पुनन्तु मनसा धीमहि पुनन्तु विश्वभूतानि जात वेद पुण्यवाचन फल प्रसादमस्तु। यो धन सम्पत्ति राख्ने ढुकुटिया राख्ने। हरि ओम तत्सत्। ओम पुनन्तु महादेव जना पुनन्तु मनसा धीमहि पुनन्तु विश्वभूतानि जात वेद पुण्यवाचन फल प्रसादमस्तु। यो फुल शिरमा लगाउने, यो धन सम्पत्ति राख्ने ढुकुटिया राख्ने। हरि ओम तत्सत्। बाबु यता यसो। हरि ओम तत्सत्। ओम पुनन्तु महादेव जना पुनन्तु मनसा धीमहि पुनन्तु विश्वभूतानि जात वेद पुण्यवाचन फल प्रसादमस्तु। ल बुवा मम्मी जसलाई जिम्मा लगाइदिनुहुन्छ धन सम्पत्ति राख्ने ढुकुटिया राख्नुहुन्छ। ल।
पहिला पूजा गरेर ठाउँ एउटा राख, पहिला पूजा गरेर ठाउँ चढाऊ। ओम सूर्य पिङ्गला भयो सर, सिक्का पैसा भइस। ओम सूर्य पिङ्गलाय नमः सेतोमा, चन्द्रमङ्गलाय नमः रातोमा, भौम भ्रामर देवताय नमः हरियो पातमा, बुध भद्रिकाय नमः पहेँलोमा, बृहस्पति धान्याय नमः सेतोमा, शुक्र सिद्धाय नमः तिनटा कालो मध्ये बिचमा, अब पल्ला छेउकोमा आदि। ल उता सबै राख्दै अब ल्याऊ, यो यसरी भाँच। ओम सूर्य पिङ्गलाय नमः। ल पहिला पहिला चढामा रातोमा, अब यतापट्टि यो सेतोमा, त्यही मुनारपट्टिको रातोमा, हरियो पातमा, पहेँलोमा, फेरि यता पूर्वपट्टिको सेतोमा, त्यो तिनटा मध्येमा बिचमा, पल्ला छेउकोमा, पल्ला छेउकोमा। ल ऊ त्यो पञ्चामृत चोप, ऊ त्यो गुराँसको फुल भएको। ल सबैमा चढाउ पञ्चामृत त्यहाँ हरियो सबैमा नौपल्ट चढाउ त्यहाँ सबैमा हरियो। हरि ओम तसो ओम सूर्य पिङ्गलाय नमः, चन्द्रमङ्गलाय नमः, भौम ब्राह्मण देवताय नमः, बुध भद्रिकाय नमः, बृहस्पति धान्याय नमः, शुक्र सिद्धाय नमः, शनि उल्काय नमः, राहु सङ्कटाय नमः, केतु विकटाय नमः। ल भयो, अर्घ चढाउ। हरि ओम तसो ओम, हजुर हरि ओम। त्यसै नौ ठाउँ नौ पटक है। हरि ओम तसो ओम सूर्य पिङ्गलाय नमः, चन्द्रमङ्गलाय नमः, भौम ब्राह्मण देवताय नमः, बुध भद्रिकाय नमः, धूपमाग्यामि दीपं दर्शयामि वनस्पते गन्धद्वारा दुरादेशं सूर्य पिङ्गलाय नमः, चन्द्रमङ्गलाय नमः, भौम ब्राह्मण देवताय नमः, बुध भद्रिकाय नमः, बृहस्पति धान्याय नमः, शुक्र सिद्धाय नमः, शनि उल्काय नमः, राहु सङ्कटाय नमः, केतु विकटाय नमः।
नौ ठाउँमा टक्क राख्न।
ल गुरुलाई देऊ यो बत्ती। ल ल बाबु त्यहाँ खनाइदेऊ। उतो सेतो कपडा ल्याउ त, के अरे उतो उहाँको कपडा ल्याउ त, कालो कालो त्यो अहिले सत्यनारायण। ल बाबु त्यहाँ छप्लक्क छोपिदेऊ त्यो ग्रहलाई, अलिक ठुलो बनाएर। हरि ओम तसद ओम विष्णुवे नमः। यो हातमा लियो। ल अब सुन, अब यहाँ तिनवटा भन्दा रहन्छ सहेको नौ ग्रहलाई र तिनका पत्नीहरूलाई चाहिँ छाता, जुत्ता, नुन, तेल, कालो मास, कालो भटमास, कालो तिल, कालो गगत सम्पूर्ण चिजहरू र छाता पनि आइछ, जुत्ता पनि आइछ, तोरीको तेल पनि आइछ, सुन पनि आइछ। मदेखि खुसी भइदिनुहोस्, केही विघ्न बाधा नपरोस् भगवान। ग्रह देवता नमः। ढोगिदिनु ल राख बिचमा हो। ल एउटा यो स्याउ राख, ल एउटा केरा राख, नौपल्ट छोएर ढोक गरेर त्यहाँ छुँदै ढोक्दै। ओम सूर्य पिङ्गलाय नमः, चन्द्रमङ्गलाय नमः, भौम ब्राह्मण देवताय नमः, बुध भद्रिकाय नमः, बृहस्पति धान्याय नमः, शुक्र सिद्धाय नमः, शनि उल्काय नमः, राहु सङ्कटाय नमः, केतु विकटाय नमः।